निजी विद्यालय सञ्चालकहरूले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा गरिएका व्यवस्थामा 4 बुँदे सुधारसहित माग गर्दै सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्री मेघराज खड्कालाई ज्ञापनपत्र बुझाएका छन्। निजी विद्यालयको क्षेत्रमा कार्यरत निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन राष्ट्रिय निजी तथा निजी विद्यालयको क्षेत्रमा कार्यरत निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल एन प्याप्सन उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान लगायतका सङ्घ संस्थाले 4 बुँदे माग अघि सार्दै आइतबार मन्त्री खड्कालाई ज्ञापनपत्र बुझाएका हुन्। निजी विद्यालयलाई निर्णय गर्ने सोचले झन्झटिलो र अव्यवहारिक कानुन निर्माणतर्फ सरकार अग्रसर भएका कारण दबाव स्वरूप केन्द्रीय निर्णय अनुसार संयुक्त ज्ञापनपत्र बुझाएको प्याप्सनले जनाएको छ। उनीहरूले निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने वाक्यांश हटाइनुपर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी संख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने र छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने बताए। ज्ञापनपत्र बुझ्दै मन्त्री खड्काले निजी विद्यालयका सञ्चालकहरूको मागको विषयमा सरकार गम्भीर रहेको बताए। उनले निजी विद्यालयका मागहरूलाई सम्बोधन गराउनतर्फ सरकार सकारात्मक रहेको बताए। उनले प्रदेश सरकार शिक्षा विधेयक छिटो आओस् भन्ने चाहना रहेको बताए।
मुख्य भूमिका सङ्घीय संसदको छ। संसदभित्र पनि तपाईँहरूले प्रत्यक्ष पनि तपाईँहरूले केन्द्रीय नेतृत्वले बसाइराखेकै होला। यसमा हाम्रो साइडबाट तपाईँहरूले मागलाई सम्बन्धित निकायमा पुर्याउने काम प्रदेशमा पनि यसरी मागले राख्नुभएको छ। भोलिको लागि समस्या हुन सक्छन्। निजी विद्यालयका विद्यालयहरू आन्दोलनमा आयो भने फेरि अर्को, विशेष सामुदायिक विद्यालयहरू आन्दोलनमा आए लामो समयसम्म विद्यार्थीहरू अहिलेसम्म पढ्ने अवस्था सिर्जना भयो धरनाको बेलामा। भोलि गएर तपाईँहरूको पनि यो पनि अब धेरै विद्यार्थीको भविष्यमाथि प्रश्न छ। त्यो भावनाले यसलाई गम्भीर रूपमा चाहिँ सम्बन्धित निकायमा पुर्याउने हामीले भन्ने कुरा राख्छौँ। अब अरू कुरा त अब सिधै हामीले निर्णय गर्ने ठाउँ छैन, तपाईँहरू सबैले बुझेकै कुरा हो, सरहरू हुनुहुन्छ, त्यसमा सबैलाई ज्ञान शिक्षाको क्षेत्र अहिले विधेयक छिटो आइदियोस् भन्ने चासो हामीलाई पनि छ। किनभने अब प्रदेशको भूमिका के हो त? प्रदेशको त मावि तहको शिक्षासम्म हाम्रो केही पनि अहिलेसम्मको भूमिका देखिरहेको छैन। त्यो भावनाले अब शिक्षा क्षेत्रमा हामीले खासै संवैधानिक रूपले उच्च शिक्षा प्रादेशिक विश्वविद्यालय र पुस्तकालय सङ्ग्रहालय भन्ने शब्द लेखाएको छ। हामीले गर्ने के हो अहिले प्रश्नहरू पनि उठिरहेका छन्। छिटो आओस् भन्ने हो हाम्रो चाहना। अब छिटो आउँदै गर्दाखेरि कसैलाई मर्का पर्ने गरी कुनै वर्ग समुदाय होइन, कुनै संस्थाहरू, कुनै विद्यालय संस्थाहरूलाई मर्का पर्ने गरी नआओस्, हाम्रो चाहना पनि त्यही हो। त्यसमा अब हाम्रो तर्फबाट अब पुर्याउने कुरा, तपाईँहरूको कुरा सम्बन्धित निकायमा पुर्याउने काम गर्छौँ। अब तपाईँहरूलाई सबैलाई धन्यवाद दिन्छु।
निजी विद्यालयहरू कम्पनीमा रूपान्तरण भए पश्चात बैंक तथा वित्तीय संस्थाको सहयोग एवं वैयक्तिक प्रयासबाट शैक्षिक संस्थाहरूले शैक्षिक एवं भौतिक विकासमा पछिल्लो 3 दशकमा झन्डै 6 खर्ब लगानी गरेका छन्। यस क्षेत्रले करिब 4 लाख रोजगारी सिर्जना गरेको छ भने 34% विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। सरकारले शिक्षामा छुट्याएको बजेटको आधारमा शिक्षाको वार्षिक बजेटको 35% हाराहारीमा निजी क्षेत्रको वार्षिक योगदान रहेको छ भने देशको कुल ग्रास्त उत्पादनमा निजी शिक्षालयहरूको 7.2% योगदान रहेको छ। निजी विद्यालयहरूको आर्थिक चक्रमा योगदान रहँदा समेत अहिले राज्यले गैर जिम्मेवार ढङ्गले कानुन ल्याउन लागेको प्याप्सन केन्द्रीय उपाध्यक्ष ललित राज पन्तले बताए। उनले राज्यले आफ्नै मातहत रहेका विद्यालयमा निशुल्क शिक्षा लागू गर्न नसकेको बताए। उनले निजी विद्यालयको लगानी सरकारले फिर्ता गरेमा सरकारीकरण गर्न तयार रहेको बताए।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।